यो अनुहार हेर्नुहोस्, यो वृद्ध हेर्दा मासुम देखिन्छन् तर यिनी एउटा अधर्मी नरपिचास मानिस हुन् भन्दा फरक नपर्ला। गाँजा बेचेर अकुत पैसा कमाउने र त्यो पैसाबाट विशेष गरी नाबालिग बालिकालाई फकाएर आफ्नै यही पसल, भर्खर प्रहरीले छापा हानेर गयो, यही पसलमा बोलाएर नाबालिग बालिकालाई जबरजस्ती करणी गरेर यो समाजलाई भाड्ने काम गरेका छन्। स्थानीयहरू बारम्बार गाँजा बेचिएको छ, म आफैले पनि बारम्बार सिमराको 3टा डिएसपीलाई फोन गरिसकेँ, 3टा डिएसपी परिवर्तन भइसकेन, तर यहाँ कसैले पनि छापा हान्न सकेन। यहाँसम्म कि यही इलाका प्रहरी कार्यालय जितपुरमा पनि मैले बारम्बार फोन गरेँ तर कसैले पनि चासो देखाएन र गाँजाको विषय थियो सामान्य विषय भनेर सबैले तेरिरहेका थिएनन्, मतलब गरिरहेका थिएनन्। तर आज त्यही गाँजाको केसले, त्यो गाँजा सेल गरेको ती वृद्धले आज यी टोलका, यी जितपुर, खास गरी यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को घटना हो। ती वृद्धले अब साना साना नाबालिग बालबालिकालाई, मेन विशेष त बालिकालाई यो पसलमै बोलाएर गलत काम गरेको, गलत गतिविधि गरेको एउटा भिडियो नै हामीले प्राप्त गऱ्यौँ र हामीले विभिन्न ठाउँमा फोन गरेर यो विशेष त यो टोलवासीलाई धन्यवाद दिनुपर्छ। आज टोलवासी जागेर यो अधर्मी नरपिचास मानिस भन्नुपर्छ, किनकि हामी बारम्बार हेरेका छौँ। केही दिन पहिला मात्र निशा विकको घटना हामीले हेऱ्यौँ, त्योभन्दा पहिला भर्खरै सुरज सिंह ठकुरीको इनसाइड the बङ्कर सोमा दुईटा बालिका, बलात्कृत बालिकाहरू आएका छन्। आफ्नै बुवाबाट बलात्कृत, आफ्नै घरमा बारम्बार बलात्कृत भएको घटनाहरू सार्वजनिक भयो। यो समाजलाई जुन किसिमले भाड्न प्रयास गरिँदैछ, यो समाजमा नकारात्मक कुरा फैलाउने काम गरिँदैछ, यसको लागि यो टोलको बासिन्दा जाग्नुभयो र यहाँ रातको समयमा छापा मार्न लाग्नुभयो र एउटा वृद्धलाई पक्राउ गरियो। यो भिडियो हामीले ब्लर गरेका छौँ, यी बालिकाको हामी भिडियो ब्लर गरेका छौँ, तर यी वृद्ध जो गलत करतुत गरिरहेका छन् उनको हामीले भिडियो देखाइरहेका छौँ। यसरी समाजमा यी बालिकाहरूलाई, साना साना नानीहरूलाई फुकाएर, केहीको प्रलोभन देखाएर यो किसिमको करतुत गरिरहेका यो वृद्धलाई भर्खरै केही बेर पहिला प्रहरीले पक्राउ गरेर लगेको छ। यो घटना बाराको जितपुर सिमरा 7 जितपुरको यो पसल, हामीले यस पश्चात पनि भन्यौँ यो पसलमा गाँजा सेल हुन्छ, सर्च गर्नुहोस्, कसैले मानेन, कुनै पनि प्रहरीले छापा हान्न सकेन। भित्र पस्यो, त्यो पनि धेरै बेर 1 घन्टाको कसरतपछि यो ताला खोलियो। भित्र वृद्ध र एकजना उहाँको श्रीमती सुत्नु भइरहेको थियो, उहाँहरूले ढोका खोल्नु भइरहेको थिएन र 1 घन्टाको कसरतपछि ढोका खोलियो र ती वृद्धलाई सिधै उठाएर बाइकमा राखियो र अरेस्ट गरेर लगियो। तर यसको भित्र गाँजा बेचिन्छ है, गाँजा सेल हुन्छ भन्दाखेरि प्रहरीले मानेन, छापा हान्न मानेन, सर्च गर्न मानेन। किनकि योभन्दा पहिला पनि मैले कमसेकम 1 दर्जनभन्दा बढी पटक प्रहरीलाई फोन गरेर यो ठाउँमा गाँजा बेच्दैछ है भनेर इन्फर्मेसन दिएको छु, प्रहरीले केही पनि गर्न सकेन। र आज पनि प्रहरी ठाउँमा आएको थियो तर प्रहरीले छापा पनि हानेन। हामीले सुन्ने गरेका छौँ प्रहरीले पनि यसमा महिनावारी सेट गरेर गाँजा सेल गराउँछन् भनेर हामी सुनेका थियौँ र सम्भव आज त प्रुफ पनि भएको हुनसक्छ, किनकि हामीले यही गाउँलेहरूले पनि भन्नुभयो यसमा गाँजा बेचिन्छ, सर्च गर्नुहोस्, गाँजा फेला पर्छ भन्दाखेरि प्रहरीले सर्च गर्न मानेन। केही बेर पहिला मात्र यो साउ, यो पसलको साउलाई जबरजस्ती गर्नेको आरोपमा पक्राउ गरेर लगेको छ। हामीले यस विषयमा खासमा के भएको हो, हुन त हामीलाई पनि भिडियो प्राप्त भइसकेको छ। यद्यपि उहाँको नाम परिचय के हो, यो जो पक्राउ पर्नु भएको छ, अधर्मी भन्छु म, अधर्मी पापी नीच मान्छेको नाम के हो भनेर, उहाँको नाम के थियो खासमा,
लक्ष्मण शाह।
के गर्नुहुन्छ उहाँ?
उहाँ चाहिँ दुधको व्यापारी गर्नुहुन्छ अनि मान्छेले आएको भन्छन् गाँजा पनि बेच्नुहुन्छ अरे, तर उहाँ एउटा बालिकालाई दुर्व्यवहार गर्दै क्रममा हामी भित्रबाट र पछाडिबाट भिडियो गरेका छौँ र त्यही विषयलाई लिएर आज यहाँ आयो।
प्रहरी आयो, पक्राउ गरेर लगेको छ।
तर मान्छे भित्र थियो, तर प्रहरीको यति पनि हिम्मत थिएन कि ढोका तोडिदियो भनेर।